तिमी कहाँ गएको थियौ? तिमीलाई अलिकति पनि लाज लाग्दैन? सायद म कस्तो छु भनेर तिमीलाई थाहा पनि छैन होला। सायद तिमीलाई देखाउनु पर्ने भएको छैन। तिमीलाई अलिकति पनि लाज लाग्दैन?
नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ सुनौलो अनलाइन टिभी। यतिखेर तपाईँको साथमा म तपाईँको नियमित प्रस्तोता राज छु। यतिखेर मसँग नेपालको चर्चित कलाकार हुनुहुन्छ, डान्स विधामा, मोडलिङमा, त्यसै गरी अभिनय विधामा चर्चित हुनुहुन्छ बिना थापाजी। म उहाँसँग यतिखेर युएमा बसेर भलाकुसारी गर्दैछु। यहाँलाई हार्दिक स्वागत छ सुनौलो अनलाइन टिभीमा।
धन्यवाद, नमस्ते।
नमस्ते। तपाईँ यतिखेर युएमा मैले भेटेको छु, के सिलसिलामा युएमा आउनुभयो त?
म एक्चुली तिजको कार्यक्रममा रूपन्देही सेवा समाजले गरेको तिज विशेष कार्यक्रममा चाहिँ म आएको हो होइन। अस्ति अगस्त 18 मा थियो हाम्रो होलिडे इन होटलमा। त्यसपछि सँगसँगै एक हप्ता बितिसक्यो हाम्रो एउटा, म पनि गुल्मेली चेली, गुल्मी सेवा समाजले पनि कार्यक्रम यहाँ राख्नुभएको थियो। त्यसैको तिजकै सिलसिलामा भनौँ न।
एक हप्ताको लामो बसाइ युएमा बस्नुभयो। यो एक हप्ताको लामो बसाइ यहाँ बस्दाखेरि तपाईँलाई कस्तो अनुभव भइरहेको छ त?
मलाई चाहिँ गर्मी त गर्मी नै हो अनुभव चाहिँ होइन, तर पनि गर्मी हुँदा हुँदै पनि मलाई चाहिँ रमाइलो भइरहेछ अहिले चाहिँ।
हजुर हजुर, पक्कै पनि तपाईँलाई यसरी देख्न पाउँदा हामी पनि रमाएको छौँ।
हजुर।
तपाईँ यतिखेर दर्शकहरूलाई जुन तपाईँलाई वाच गरिरहनु भएको छ उहाँहरूलाई भन्नुपर्दाखेरि के भन्न चाहनुहुन्छ अबाउट तपाईँको बारेमा?
मलाई हजुर मेरो बारेमा भन्नुपर्दा चाहिँ धेरै जसो दर्शकहरूलाई चाहिँ थाहा पनि छैन होला सायद होइन, बिना थापा भनेर नाम कतिले सुन्नु पनि भएको छैन होला। म कलाकार, म अभिनय पनि गर्छु, म डान्स पनि गर्छु, अनि प्लस म थिएटर एक्टर हो। मैले ड्रामाहरू प्ले गर्छु होइन। अस्ति भर्खर पनि म यहाँ आउनुभन्दा अगाडिसम्म नै मेरो ड्रामा सो भइरहेको थियो, प्ले भइरहेको थियो, दरौदीको पानी भन्ने। त्यो ड्रामालाई सिद्धाएर म चाहिँ तिजको कार्यक्रममा आएको हो।
हजुर हजुर
त्यही हो। अब मैले थिएटर पनि गर्दैछु, ड्रामाहरू पनि गरिरहेको छु होइन, छोडिरहेको छैन। र प्लस मैले मुभीमा पनि काम गरिरहेको छु अहिले।
हजुर हजुर। तपाईँलाई याद छ तपाईँले गर्नुभएको एउटा काम जुन तपाईँको कामलाई लिएर दर्शकहरूले कम प्रतिक्रिया दिनुहुन्छ नि, त्यो तपाईँलाई याद छ? तपाईँ यो फिल्डमा छिरिसक्नु भएपछि दर्शकहरूको मायाले हुन्छ नि?
त्यो चाहिँ मेरो डान्स नै हो। पहिला मैले पोखराबाट स्टार्ट गरेको थिएँ होइन, डान्स आफ्नो करियर भनौँ अथवा स्टार्ट गर्दाखेरि चाहिँ अब मैले त्यो विभिन्न किसिमको त्यो सांस्कृतिक कार्यक्रमहरूमा यस्तै पर्फर्महरू गर्ने गर्थेँ गुरुहरूसँग गएर होइन।
हजुर हजुर हजुर
त्यसपछि बिस्तारै त्यहाँबाट गर्दाखेरि चाहिँ ओहो यो डान्स यस्तो राम्रो गर्दो रहेछ, एउटा नेपाली कला संस्कृतिमा चाहिँ राम्रो खालको डान्स गर्दो रहेछ भन्ने त्यहाँबाट अलिकति भयो। त्यसपछि सबैजनाले मन पराउनु भयो, मलाई पनि उत्तिकै हौसला भयो कि मन यदि तिमीले यो गर्नुपर्छ भन्ने त्यो त भइहाल्छ नि, त्यो सुरुमा त होइन, गर्नुपर्छ, यति मेहनत गर्नुपर्छ भन्ने कुरा त भइ नै हाल्छ।
हजुर हजुर हजुर
अनि त्यो सँगसँगै मैले माया पनि पाएँ, त्यही भएर मैले यसलाई अगाडि बढाउने मौका पाएँ।
हजुर हजुर। तपाईँले मुभीमा पनि काम गर्नुभयो भन्नुभयो, तपाईँलाई याद छ तपाईँले गर्नुभएको मुभीहरू भन्न सक्नुहुन्छ हाम्रो दर्शकहरूलाई?
छ। मैले चाहिँ फर्स्टमा चाहिँ मैले रेखा थापाको फिल्ममा गरेको थिएँ हमेसा भन्ने सुरुमा होइन, थोरै क्यारेक्टर गरेको थिएँ। त्यतिखेर मैले चाहिँ यो थिएटर एक्ट मतलब थिएटर सम्बन्धी यो एक्टिङ सम्बन्धी केही पनि पढेको थिएन, जानेको थिएन, बुझेको थिएन होइन, त्यत्तिकै गरेको थिएँ। त्यसपछि मलाई त्यो हुन्छ नि एक्टिङमा यसरी गर्नुपर्ने रहेछ, जस्तो रेखा थापाको त्यो एक्टिङ देखेर अनि सबै कलाकारहरूको हेर्दाखेरि चाहिँ मलाई पनि यो गर्नुपर्छ भन्ने एउटा त्यो मनमा आयो कि होइन। त्यसपछि मैले होइन यो मैले पढेर यसलाई विषय नै लिएर गऱ्यो भने राम्रो हुन्छ भन्ने धेरै अग्रजहरूले चाहिँ होइन हजुर अगाडि बढेँ।
भनेपछि कलाकारिता सिकेर अघि बढ्नुभयो। अनि पछिल्लो समयमा यतिखेर मैले तपाईँलाई जसरी युएले रुचाएर युए स्टेज सोमा पनि आउनुभयो, नेपालदेखि अतिथि कलाकारमा रूपमा आउनुभयो, पछिल्लो समयमा तपाईँको जुन बजारमा आइरहेको विधा, नाटकीय विधा, तपाईँको डान्सिङ विधा के छ, मोडलिङ विधा के छ?
हजुर हजुर। मोडलिङ त मैले लगभग एक वर्ष जति भयो होला मैले भिडियोहरू गरेको छैन। किन भन्दा मैले अब थिएटर भनेको हाम्रो कस्तो हुन्छ भने नि, आज गरे भिडियो भनेको त एउटा गाना हामीले एक दिनमा सकाउँछौँ सजिलोसँग होइन, तर हाम्रो नाटक भनेको हाम्रो त्यो हुँदैन क्या। एउटा हामीले स्टार्ट गऱ्यौँ भने हाम्रो 2-3 महिना लाग्छ त्यसलाई गर्न, यसले कन्टिन्यू हामीले दिइरहनु पर्छ होइन। जो जस्तो सामान्य कला बुझ्नुहुन्न पनि कसै कसैले चाहिँ होइन, यसमा धेरै गाह्रो छ क्या। मतलब हामीले यो ड्रामा गर्दाखेरि यति यति स्ट्रगल, यति काम, यति सहेर गर्नुपर्छ कि होइन, त्यो कसैलाई होइन।
पक्कै।
जस्तो फिल्ममा हामी जान्छौँ, एक्सन कट, यो स्टोरी दियो ल खर्र भन्यो यो भयो होइन, त्यो फिल्म जस्तो हाम्रो रियल लाइफ प्ले हो नि त होइन, त्यसैले यसमा चाहिँ गाह्रो छ।
हजुर हजुर। पक्कै पनि हरेक क्षेत्रमा गाह्रो छ, गाह्रो सँगसँगै पनि हजुरले यति राम्रो काम गर्नुभएको छ, यो एकदम सम्मानजनकै कुरा छ। अनि पछिल्लो समयमा जुन अहिले बजारमा आइरहेको विकृति छ, मोडल अनि गीत सङ्गीतहरूलाई लिएर देख्नुभएको छ, हरेक भिडियोमा अर्धनङ्ग भिडियोहरू जुन अहिले अपच्य भिडियोहरू पनि आइरहेको छ, यो विषयमा तपाईँ के भन्नुहुन्छ, तपाईँको के छ राय?
हजुर। यसमा चाहिँ सायद उहाँहरू नबुझेर हुनसक्छ
पक्कै पनि अब होइन।
होइन, त्यही नै लाग्छ नि त। जस्तो कि अब उहाँहरू त कस्तो कसै कसैको मुखबाट सुनेको छु डाइरेक्टरले यस्तो गर्नु भन्नुहुन्छ अनि हामी गर्छौँ भन्ने खालको त्योहरू पनि सुनेर हुन्छु होइन।
हजुर हजुर। यदि तपाईँलाई कुनै पनि म्युजिक भिडियोमा अफर आएर डाइरेक्टरले त्यही अब जुन अब यतिखेर नरुचाइएको दर्शकहरूले नेपाली, किनकि हामी हिन्दू संस्कृति परम्परामा अल्झिएको रुल्झिएको हुर्केको मान्छे हौँ, यदि डाइरेक्टरले त्यो अफर दियो भने तपाईँ के गर्नुहुन्छ?
मलाई चाहिँ डाइरेक्टरले दिनुभयो भने पहिला गीत सुन्छु, हेर्छु होइन, त्यसले मागेको छ के, त्यो स्टोरी बुझ्ने भएको छु अहिले।
हजुर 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 हजुर। यदि कथाले माग्यो भने तपाईँ अरू जस्तै?
नै नै नै, त्यो बिल्कुल हो। किन भन्दा यो गर्नुपर्छ, हामीले यो गऱ्यो भने हाम्रो गीत हिट हुन्छ भन्ने एउटा मार्केटमा छ होइन, त्यो बिल्कुलै गलत हो कि।
हजुर हजुर
किनभने सामान्य गीतहरू पनि कति राम्रो भिडियोहरू बनाएर आउनुहुन्छ, त्यत्तिकै चर्चामा छन् होइन।
हजुर हजुर
मलाई चाहिँ लाग्छ कि यो यस्तो गऱ्यो भने अर्धनङ्ग भएर अलिकति त्यो भयो भने गीत चल्छ जस्तो मलाई लाग्दैन, किनभने आफ्नो कला हो, दर्शकहरूले रुचाउनुहुन्छ नै, राम्रो भयो भने अवश्य पनि।
लाग्दैन। यदि हजुर हजुर। अनि तपाईँको व्यक्तिगत कुरा गर्दाखेरि हजुर गुल्मीदेखि हुनुहुन्छ, गुल्मी कुन ठाउँ हुनुहुन्छ?
हजुर। मेरो गुल्मी मुसिकोट जलजले।
जलजले। अनि यहाँको परिवार फ्यामिलीमा को को हुनुहुन्छ?
मेरो परिवारको कुरा गर्नुपर्दा त मम्मी अनि दाइ भाउजू दिदीहरू थुप्रै, हाम्रो एकदम लामो।
एकदम रोयल फ्यामिली भन्नुपर्छ।
हजुर।
अनि फ्यामिलीमा तपाईँ कुन मेम्बर सदस्य हुनुहुन्छ?
म चाहिँ सबसे कान्छो।
हजुर, कान्छी हुनुको महत्त्व नै छुट्टै हुन्छ भन्छन्।
हजुर।
अनि हजुरको बाबा मम्मीहरू के गर्नुहुन्छ, दाजु दिदीहरू?
मेरो बाबा चाहिँ पहिला इन्डियन लौरे हो, अहिले चाहिँ बाबा हुनुहुन्न, मम्मी चाहिँ हाउसवाइफ नै हो।
हजुर। अनि तपाईँको एजुकेसन क्वालिफिकेसन चाहिँ के छ, के गर्दै हुनुहुन्छ?
मैले चाहिँ अहिले मेरो बिए सिद्धिएको।
स्टडी निरन्तर गर्दै हुनुहुन्छ।
हजुर।
तपाईँलाई बधाई छ, तपाईँको सफलताको हामी कुरा कामना पनि गर्न चाहन्छौँ।
धन्यवाद।
अनि त्यसपछि गएर यतिखेर तपाईँ नाटकीय क्षेत्रमा गर्नुहुन्छ, नाटकीय क्षेत्रमा तपाईँले भिजेर यतिखेर तपाईँलाई सुनौलो अनलाइनबाट दर्शकले प्रत्यक्ष पनि गरिरहनु भएको छ।
हजुर। हजुर।
अनि उहाँहरूले तपाईँलाई हेरेर तपाईँको एउटा अभिनय उहाँहरूले सुन्न चाहनुहुन्छ, बुझ्नु तपाईँले के एउटा छोटो मिठो एउटा कथामा हुन्छ नि, कलाकारले त हरेक प्रस्तुति पनि प्रस्तुत गर्नुपर्ने हुन्छ, त्यो कारणले हजुरले के दिनुहुन्छ हाम्रो दर्शकहरूलाई?
एक्ज्याक्टली है, जस्तो कि हाम्रो नाटकको भन्नुभयो कि अथवा फिल्मको, हुन त तपाईँले अघि कुरा जोडिहाल्नु भएको थियो, सोध्नु भएको थियो, म त्यो क्रममा चाहिँ मैले भन्न पनि बिर्सेँ होइन।
नाटक।
सायद मैले चाहिँ मेरो चाहिँ मैले फिल्म गरेको भनेको चाहिँ मेरो 3वटा फिल्महरू छ अहिले होइन, मेरो रिलिजिङ हुने क्रममा छ।
हजुर
एउटा चाहिँ रामकुमारी, हाम्रो एउटा गुल्मी जिल्लामै रामकुमारी झाँक्री भन्ने सायद नाम पनि सुन्नुभयो, अभिनेत्री हुनुहुन्छ उहाँ होइन।
हजुर हजुर हजुर, राम्रो, पक्कै पनि रामकुमारी झाँक्री नचिन्ने कमै हुनुहुन्छ।
अनि उहाँको एउटा वृत्तचित्रमा चाहिँ भनौँ न उहाँको बारेमा हामीले मुभी बनाएको थियो, अलिकति अगाडि नै हो त्यो चाहिँ, अहिले रिलिज भएको छैन, हुने क्रममा प्रोसेसिङ छ होइन। त्यसपछि लगत्तै मेरो एउटा सिरफुल भन्ने फिल्म हो, त्यो पनि आउँदैछ। र लास्ट मेरो चाहिँ पिन्जरा ब्याक अगेन।
पिङ्गारा ब्याक त्यहाँ चाहिँ तपाईँको के छ भूमिका?
यस, त्यसमा चाहिँ मेरो सपोर्टिङ क्यारेक्टर छ होइन, निखिल दाईको हो।
हजुर, एकदम एकदम।
अनि त्यसपछि अहिले चाहिँ म यहाँ दुबईमा छु, मलाई सबैजनाले कल गर्दै हुनुहुन्छ अरे, डबिङ सुरु भइरहेछ हाम्रो, अनि म गएपछि चाहिँ हाम्रो डबिङ सुरु हुन्छ होइन।
ए हजुर हजुर।
मैले चाहिँ तपाईँले भन्न खोजेको पक्नु है, मैले एउटा के भन्छु है।
तपाईँलाई मैले रोल दिएँ, तपाईँ कलाकार हुनुहुन्छ, कलाकारले हरेक विधामा अभिनय गर्नुपर्ने हुन्छ।
हजुर। हजुर।
मैले एउटा तपाईँलाई रोल दिन्छु, त्यही रोलमा भिजेर चाहिँ दर्शकलाई तपाईँलाई प्रस्तुत गर्नुपर्ने हुन्छ, किनकि तपाईँ कलाकार हुनुहुन्छ, हाम्रो दर्शकले तपाईँलाई वाच पनि गरिरहनु भएको छ।
हस्।
यतिखेर सपोज तपाईँ एकदम मायामा एकदम कसैलाई यति धेरै माया गर्नुहुन्छ, अचानक उसले तपाईँलाई धोका दियो, केही समय टाढा भयो, उसको अरू कोही गर्लफ्रेन्ड छ भने तपाईँले थाहा पाउनुभयो र एक्कासी तपाईँको अगाडि ऊ आयो, त्यतिखेर तपाईँको एक्सपिरियन्स के हुन्छ?
सायद मेरो रिस सँगसँगै चाहिँ रुवाई हुनसक्छ।
हाम्रो दर्शक हेर्न चाहनुहुन्छ तपाईँको अभिनयलाई।
तिमी कहाँ गएको थियौ? तिमीलाई अलिकति पनि लाज लाग्दैन?
सायद म कस्तो छु भनेर तिमीलाई थाहा पनि छैन होला, सायद तिमीलाई देखाउनु पर्ने भएको छैन, तिमीलाई अलिकति पनि लाज लाग्दैन।
मेरो पनि आँखाभरि आँसु आयो, म पनि हेर्दा हेर्दै रोएँ, हेर्दा हेर्दै म पनि रोएँ।
धन्यवाद।
सायद त्यो भूमिकामा त्यो तपाईँको बोयफ्रेन्डको भूमिका म भएको भए म पनि रुन्थेँ होला है, किनकि मेरो पनि बानी छैन कि आँखामा आँसु देख्न सक्दिनँ, मेरो पनि आँखा रसायो। पक्कै तपाईँको अभिनयले यति धेरै मन छोयो कि त्यसको सीमा नै म बयानै गर्न सक्दिनँ।
धन्यवाद।
आगामी दिनहरूमा पक्कै पनि हाम्रो बिनाजीले धेरै माथि पुग्छ, धेरै राम्रो अभिनय गर्नुहुन्छ, धेरै अगाडि पुग्नुहुन्छ। अनि यतिखेर सुनौलो अनलाइन टिभीमा प्रत्यक्ष तपाईँलाई हेर्नुहुने दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद, तपाईँहरूले हाम्रो यो कुराकानीलाई हेरिदिनु भइरहेको छ, माया गर्नुहुन्छ होला सायद। आउँदो दिनहरूमा पनि अब धेरै गर्नु छ, मेरो त भर्खर सुरुवात मात्रै हो होइन। यतिखेरसम्म हामीलाई सुनेर हेरेर साथ दिनु तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
म त तपाईँसँग छोटो, धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँसँग मैले छोटो टाइमले मैले अघि व्यक्तिगत लाइफको पनि कुरा गरेको, तपाईँ अनम्यारिड हुनुहुन्छ।
हजुर हजुर, अनम्यारिड।
तपाईँ भन्छ नि आजकल अब यो कलाकार, कलाकारिता, गीत सङ्गीत र हाम्रो अभिनय क्षेत्रमा माया प्रेममा बस्नेहरू धेरै पनि हुनुहुन्छ, कम पनि हुनुहुन्छ, कोही चर्चाको लागि हुनुहुन्छ नि, कोही यथार्थको लागि हुनुहुन्छ, त्यसमा तपाईँ के हुनुहुन्छ?
कस्तो भने म चाहिँ मायामा त मायामै छु, तर फ्यामिलीको मायामा।
भनेपछि पर्सनल अफेयरमा
पर्सनल त्यस्तो चाहिँ म कस्तो खालको भने अलिक छुच्ची छु कि, एकदम छुच्ची छु होइन।
छुच्ची नै राम्रो हुन्छ नि, स्विट। हजुर हजुर
अनि त्यसपछि जस्तो कि अलिकति जस्तो मतलब अलिक कडा जसले पनि त्यस्तो भन्छ क्या, कति छुच्ची हो यो, यस्तो यस्तो भन्छ होइन।
हजुर।
सायद अलि माया भन्ने कुरा बुझ्ने भएको छैन कि जस्तो पनि फिल हुन्छ कहिलेकाहीँ।
अनि यदि के अरे तपाईँले
माया त गर्छु होइन, सबैलाई गर्छु, तर पनि अब त्यो तरिकाले मायामा बसेरै
हजुर भन्छ नि जीवनको राजकुमार तिजमा पनि हुनुहुन्छ, I think तपाईँ व्रत पनि बस्नुभयो होला, छैन?
नै नै म व्रत बसेको
यो यतिखेर यो तिज, हरिकालिका तिज चाहिँ राम्रो पति पाऊँ, महादेव जस्तो पति पाऊँ भनेर बस्ने एउटा परम्परा छ, यसलाई तपाईँ के भन्नुहुन्छ?
भन्नुहुन्छ। हजुर। यसलाई चाहिँ कस्तो भने यो एउटा श्रीमतीले चाहिँ श्रीमानलाई मानेको हो। खास यो मलाई कस्तो लाग्छ भने नि, तिज भनेको महिलाहरूको हो भन्छन् नि, तर मलाई लाग्छ पुरुषहरूको हो।
किन, कसरी?
कसरी भन्दा एउटा महिलाले भोको बसेर पुरुषको लागि गरिरहेछ, व्रत गरिरहेछ भने त्यो पुरुष महान भयो कि महिला महान भयो त? तपाईँ अलिकति विचार गर्नुहोस् न।
विचार त पक्कै पनि गर्छु। अनि तपाईँले व्रत बस्नुभयो भने, तपाईँले यतिखेर बस्नु भएको छैन, यदि व्रत बस्नुभयो भने तपाईँले के माग्नुहुन्छ त गडसँग,
हजुर। कोसँग?
भगवान्सँग? जस्तो छ नि यतिखेर
ए भगवान्सँग होइन, मैले कस्तो भने व्रत म सायद बस्दिनँ होला सायद, किन भन्दा त्यो व्रत बसेर धर्म के भगवान्ले माग्यो भने दिने त्यो त्यस्तो छैन।
बस्न।
म अहिलेसम्म लाइफमा अहिलेसम्म एकचोटि पनि व्रत बसेको छैन कि, किनभने म के गर्छु भने मैले पहिला आत्मसन्तुष्टि हुनु पऱ्यो नि त मेरो होइन, त्यसपछि त भगवान् अथवा सबैले त्यो भनेको कुरा त यसै पुगिहाल्छ नि त होइन।
हजुर हजुर एकदम हजुर हजुर हजुर। अनि अब ठिकै छ, तपाईँले लाइफ जीवनसाथी चुन्नु पर्यो भने कस्तो खालको तपाईँले होप गर्नुभएको छ? कस्तो कस्तो मेरो पार्टनर यस्तो आइदियोस्, यस्तो गरिदियोस्, यो हो त्यो हुन्छ नि?
कस्तो खालको त्यो भन्दा पनि मलाई धनी आइदियोस्, यो दियोस्, त्यो दियोस् भन्ने त्यस्तो खालको होइन, तर मलाई बुझ्ने खालको हुनु पऱ्यो, अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो कि हरेक कुरामा होइन।
हजुर हजुर हजुर।
साधारण होस् होइन, राम्रो भन्नाले मान्छेले भन्छ नि ह्यान्डसम होस् मेरो बुढा यो भन्छ नि, त्यस्तो खोज्दिनँ म चाहिँ।
कस्तो खोज्नु?
किन भन्दा मलाई बुझ्नु पऱ्यो नि त, मलाई बुझ्ने नै त्यो नै ह्यान्डसम हो क्या मेरो लागि।
हजुर पक्कै पनि हरेक फ्यामिलीको हरेक जोडीको एकअर्कालाई बुझ्ने नै एकदम पर्फेक्ट लाइफ, पर्फेक्ट जोडी हुन्छ।
हजुर
अनि तपाईँले यतिखेर तपाईँलाई कसैले प्रपोज गर्यो, तपाईँ एकदम राम्री हुनुहुन्छ, ब्युटिफुल हुनुहुन्छ, ब्युटिफुल हुने क्रममा तपाईँलाई कसैले प्रपोज गर्यो म तिमीलाई एकदम माया गर्छु भन्दाखेरि तपाईँले उहाँलाई कसरी बुझाउन सक्नुहुन्छ?
हजुर। धन्यवाद।
कि तपाईँले सिधै सुनाउनुहोस् न अलिकति अनुभवहरू।
त्यस्तो कुरा धेरै भइरहेछ मेरोमा। मैले कस्तो भन्दाखेरि अब माया गर्छु यो गर्छु भने माया गर्नु नराम्रो त होइन, माया गर्छु होइन।
हजुर हजुर
जस्तो कि अब माया पनि धेरै किसिमको हुन्छ नि त, म तिमीलाई बोयफ्रेन्ड बनेर गर्न, बोयफ्रेन्ड मात्रै बन्दैन नि त, मायामा दाजुभाइ बन्न सकिन्छ, कुनै रिलेसन यस्तो मान्छेहरू पनि छ कि मसँग, मलाई मभन्दा अब धेरै हुन्छ नि, म माया नै गर्छु, लाइफ बिताउनै चाहन्छु भन्नेहरूलाई पनि मैले दाइ भनेरै अहिलेसम्म सम्बन्धै छ क्या, किनभने त्यो क्यापेसिटी मैले गरे हो नि त होइन।
हजुर पक्कै पनि।
त्यो त्यतिसम्म चाहिँ गर्न सक्छु कि मैले, त्यही नै खुसी लाग्यो कि म त्यस्तो मान्छेहरू छ थुप्रै।
मैले तपाईँलाई के सुनाउन चाहेँ भने, यदि तपाईँलाई कसैले अपरझट एक्कासी आएर म तिमीलाई माया गर्छु, म तिमी बिना बाँच्न सक्दिनँ भन्ने व्यक्तिलाई के भन्न चाहनुहुन्छ? किनकि तपाईँ टिनेजरमा हुनुहुन्छ अहिले, मेरो विचारमा 20-22 वर्ष त पार गर्दै हुनुहुन्छ। यो अवस्थामा यो टिनेजरमा पक्कै पनि माया गर्ने मन पराउने जोडी हुन्छन्।
होइन, जस्तै मलाई माया गर्ने मान्छे अलिकति बुझेको चाहिँ हुन्छ नै, किन भन्दा उसले पक्कै बुझ्छ, मैले बुझाउँदाखेरि चाहिँ ऊ बुझ्छ, त्यति पागल चाहिँ हुँदैन होला सायद।
तपाईँको होपलाई, तपाईँको यो चाहनालाई तपाईँको पुरा होस्। र तपाईँ यतिखेर हाम्रो सुनौलो अनलाइनमा हुनुहुन्छ र तपाईँ गीत सङ्गीतमा पनि हुनुहुन्छ, अब तपाईँ गीत गाउनुहुन्छ?
हजुर। म गीत चाहिँ गाउँदैन होइन, तर पहिला स्कुल पढ्ने बेलामा थोरै थोरै गुनगुनाउने मात्रै हो, तर म त्यसो सिङ्गर यो भनेर त्यो गरेको छैन।
पक्कै पनि होइन, तपाईँ त्यो फिल्डमा हुनुहुन्छ, हरेक म्युजिक भिडियोहरूमा पनि हुनुहुन्छ अनि फिल्ममा पनि हुनुहुन्छ। अनि त्यसपछि तपाईँले गुनगुनाउनु पर्दाखेरि चाहिँ कुन गीत चाहिँ गुनगुनाउनुहुन्छ?
मलाई चाहिँ हाम्रो नाटकमा 3वटा गीत छ हाम्रो होइन। नाटकमा चाहिँ हामी 7जना कलाकार छौँ। दरौदीको पानी भन्ने नामक नाटक हो।
हजुर
अनि 7जना कलाकारले हामीले 1.75 घन्टाको नाटक छ। 7जना कलाकारले हामीले एकजनाको कम्तीमा 4-5वटा क्यारेक्टर छ होला। त्यसमा चाहिँ हामीले डिफ्रेन्ट डिफ्रेन्ट पाराले हामीले निभाएको छौँ, प्रयास गरेको छौँ होइन।
हजुर
त्यसमा चाहिँ एउटा कस्तो छ भने अलिकति गाउँछु ल।
हजुर,
हा माया के हो यो माया, हा माया के हो यो माया, भने नि नहुने नबने मनै रुने, हा माया के हो यो माया, भने नि नहुने नबने मनै रुने। यो गीत छ एउटा होइन, अहिले थोरै गाउन गाएँ।
धन्यवाद। होइन, पक्कै पनि यति मिठो आवाज छ तपाईँको आवाजलाई पनि दर्शकले पक्कै पनि मन पराइदिनुहुन्छ। मैले पनि तपाईँको आवाजमा
धन्यवाद। होइन, मैले एउटा कुरा चाहिँ याद आयो ठ्याक्क तपाईँको आवाज भन्न बित्तिकै, तर मेरो स्वर त त्यति छैन, तर पनि गाउँदाखेरि चाहिँ हलमा दर्शकहरू यति धेरै हुनुहुन्थ्यो गाउने बेलामा होइन। त्यसपछि पछि हाम्रो नाटक सिद्धिसकेपछि हामी दर्शकलाई भेट्न जान्थ्यौँ, त्यतिखेर चाहिँ तपाईँ सिङ्गर हो, तपाईँले एल्बम निकाल्नु भएको छ भनेर सोध्नुहुन्थ्यो कि मलाई अचम्म लाग्यो।
होइन, तपाईँलाई म यो कामना पनि गर्छु, छिट्टै एउटा एल्बम निकाल्नुहोस्।
हजुर, त्यो चाहिँ
तपाईँको एकदम यति मिठो आवाज छ होइन, त्यो आवाजलाई पक्कै पनि हामी सबैले साथ दिन्छौँ। र यतिखेर तपाईँ स्टेज प्रोग्राममा आइरहनु भएको छ, यदि तपाईँलाई यो भिडियो हेरेर तपाईँलाई कोही दर्शकहरूले स्टेज प्रोग्रामको लागि आमन्त्रण गर्न चाहनुभयो अथवा हाम्रो गीता थापा, बिना थापा भनेर तपाईँलाई सम्पर्कमा आउन चाहनुभयो कुनै पनि स्टेज प्रोग्राम अथवा म्युजिक भिडियोमा अथवा कुनै फिल्महरूको लागि तपाईँको एड्रेस ठेगाना कसरी उहाँले पाउन सक्नुहुन्छ त?
हजुर। मेरो खास त अहिले सजिलो माध्यम भनेको फेसबुक नै हो होइन। यदि तपाईँहरूले मलाई स्टेज प्रोग्रामको लागि कि बोलाउन चाहनुहुन्छ भने चाहिँ फेसबुकमा बिना थापा नै छ, मेरो धेरै यो फोटोहरू पनि छ होइन, मलाई चिन्नुहुन्छ पनि, जति पनि हेर्नु भएको छ उहाँहरूले चिन्नुहुन्छ पक्कै पनि। बोलाउन सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ होइन। तर फेरि कस्तो भने धेरै जस्तो कस्तो कस्तो हुन्छ कि मतलब म्यासेज गर्नु पर्यो र फेसबुकमा साथी बनाउनु पर्यो भन्दैमा पनि एउटा बोलाउँछु म एउटा भन्ने बहानामा फेरि त्यस्तो काम नगर्नु होला, किन भन्दा त्यो धेरै म्यासेजहरू आएर आउँदा अलिक डिस्टर्ब हुन्छ। त्यसैले फेसबुक
फेसबुक बाहेक तपाईँलाई सम्पर्क गर्नु पर्यो भने कहाँ सम्पर्क गर्न सकिन्छ त?
मलाई फेसबुक नै सजिलो होला नि। अहिले त म एभ्री डे भनौँ न, एभ्री डे म अनलाइनमै हुन्छु।
पक्कै।
फेसबुकमै सजिलो हुन्छ, बिना थापा सर्च गर्नु होइन, त्यसमा आइहाल्छ।
ल, पक्कै पनि दर्शकहरू, यहाँले बिना थापालाई मन पराउनु भयो भने उहाँको फेसबुक आइडी बिना थापा छ, उहाँले सर्च तपाईँले सर्च गरेर आगामी कार्यक्रमहरूमा यदि उहाँलाई तपाईँहरूको प्रोग्राममा यदि उहाँ मनपर्छ र उहाँको पर्फर्मेन्स मनपर्छ भने पक्कै पनि बोलाउन सक्नुहुन्छ। बिना थापा सजिलैसँग हामीले कुरा गर्न सक्छौँ। यतिखेर तपाईँ सुनौलो अनलाइन टिभी हेर्दै हुनुहुन्छ, सुनौलो अनलाइन टिभीमा हामीसँग बिना थापासँग मैले कुरा गर्ने थिएँ। ल, लास्टमा म उहाँसँग कुरा गरेर लास्टमा छु र लास्टमा म तपाईँलाई हाम्रो बिना थापाबाट के सन्देश जान्छ, उहाँको व्यक्तिगत सन्देश पनि हामी सुन्न चाहन्छौँ। यतिखेर तपाईँलाई वाच गरिरहने दर्शकहरूलाई चाहिँ के सन्देश दिएर बिदा हुन चाहनुहुन्छ?
सन्देश भन्दा पनि अब म यही कलाकारिता क्षेत्रमा छु होइन। अब आउँदो दिनहरूमा चाहिँ अब फिल्महरू अवश्य आउनेछन्, फिल्महरू हेर्नु होला। त्यसपछि त अब डान्स पर्फर्म भनेको त अब त्यो त चलि नै रहेको हुन्छ होइन। त्यो सन्देश भनेर खासै त्यस्तो छैन, मलाई अब मन पराइदिनु भएको छ युएईमा होइन, कार्यक्रम हेर्न आइदिनु भएको छ, अनि त्यसपछि त्यही हो, माया गर्नुभएको छ, धन्यवाद दिन चाहन्छु।
पक्कै पनि बिना थापालाई माया गरिदिनु होला। यहाँको मायाले नै यतिसम्म यहाँसम्म आउनुभएको छैन, पक्कै पनि आगामी दिनमा पनि अघि बढ्न सक्नुहुनेछ। हाम्रो माया साथले नै आज यहाँसम्म हुनुहुन्छ। तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। यतिखेर सुनौलो टिभी हेरिरहने दर्शकहरू तर्फबाट तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, किनभने मेरो दुई चार शब्दहरू दिने मौका, मतलब उहाँ तपाईँहरू सामु अब दुई चार शब्दहरू सुनाउने मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद र हाम्रो क्यामेराम्यान दाइलाई पनि धेरै धेरै धन्यवाद र तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।